आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। यतिखेर मध्य प्रदेश चर्चामा छ। जुन नयाँ मुख्यमन्त्रीको जसरी शपथ भयो, नियुक्ति भयो, त्यस हिसाबले पनि बढी चर्चामा छ। आज यही विषयमा केन्द्रित रहेर संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नवनियुक्त मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादव। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यो आश्चर्यजनक ढङ्गले तपाईँ मुख्यमन्त्री हुनुभयो। धेरै मानिसहरूको कमेन्ट मैले सुन्दाखेरि सरोज यादव भनेको चाहिँ एकदम राजनीतिमा सम्भावना भएको नेता, उमेर पनि भएको, तर यति साह्रो यो मुख्यमन्त्री हुनलाई यति विवादास्पद काम किन गर्यो होला भनेर शुभचिन्तकले चिन्ता व्यक्त गरेका छन्। त्यो चिन्ता चाहिँ के भन्नुहुन्छ तिनीहरूलाई तपाईँ पहिला चाहिँ?
म तपाईँको यो रातोपाटी न्युज अनलाइन खबर मार्फत म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र मेरो प्रदेशको मध्य प्रदेशको सम्पूर्ण मध्य प्रदेशवासीलाई के भन्न चाहन्छु त भन्दाखेरि, म नेकपा एमाले मध्य प्रदेशको संसदीय दलको नेता, कहीँ कुनै राजनीतिक दलसँग, मधेसमा 10वटा राजनीतिक दल छ, सदनमा प्रदेशमा कुनै राजनीतिक दलसँग लबिङ पनि गरेका छैन, मागे पनि छैन।
प्रदेशमा, सभामा।
नेताहरू माथि आएर लबिङ गर्छ, तल गर्छ, वारी गर्छ, पारी गर्छ, होइन? म कहीँ मुख्यमन्त्री मलाई बनाइदिनुहोस् भनेर भन्न गएको छैन। त्यसो भए कारणले गर्दा अहिले केही दिन अगाडि मात्रै मान्य सतीश सिंह तपाईँको चाहिँ नि जनमत पार्टीको एकजना सदस्य हुनुहुन्छ, उहाँ मुख्यमन्त्री पदबाट करिब असोजको 2082 असोजको 28 गते राजीनामा दिइसकेपछि हामीले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकारमा जानुपर्छ भन्ने संसदीय दलको निर्णय गरेर नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकारमा जाने हामी तयारी गरेका थियौँ। त्यति मात्र होइन, अब उहाँलाई जनमत पार्टीले पनि त्यो बेला सरकारमा जानको निम्ति हस्ताक्षर गर्नुभएको थियो। म तपाईँलाई बताउँ, तीन दलको हस्ताक्षर जब प्रदेश प्रमुखकोमा बुझायौँ, बुझाएर तपाईँको चाहिँ नि हुन त अब त्यो आह्वानभन्दा अगाडि बुझाएको हो। बुझाइसकेपछि तपाईँको चाहिँ नि जब आह्वान भयो, आह्वानसम्म जनमत हामीसँगै थियो। मतलब एमाले, नेपाली कङ्ग्रेस र तपाईँको चाहिँ नि जनमत संयुक्त रूपमा सरकार बनाउने, कसको नेतृत्वमा बनाउने भन्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा बनाउने। एकाएक युटर्न भयो। जब प्रदेश प्रमुखको तर्फबाट तपाईँको चाहिँ नि आह्वान भएको थियो 2082 असोज 29 गते, जुन आह्वान भयो सरकार गठनको निम्ति धारा 2 अनुसारको आह्वान हो, त्यसपछि एकाएक युटर्न भयो, ब्याक हट्नुभयो उहाँ। काङ्ग्रेस हेरा हेरै हुनुभयो। काङ्ग्रेसको दलको नेताको बाहिर त तपाईँको दाबी पहिला नै पेस गरी भइसकेको थियो, एउटा सन्देश दिनलाई मात्रै हो त्यो फेरि, किनभने कानुनी आधार पनि थिएन। दाबी त मान्य प्रदेश प्रमुखको कार्यालयबाट तपाईँको आह्वान भइसकेपछि नै दाबी पेस हुन्छ। त्यसो कारणले गर्दा उहाँ त हेरे हेरे हुनुभयो, फेसबुकमा सारा बधाई पनि खानुभयो। तर भयो के भन्दाखेरि सिधै जनमत पार्टीको यु टर्न र ब्याक पोजिसनको कारणले गर्दा तपाईँको चाहिँ नि उहाँ तपाईँको मुख्यमन्त्री बन्न सक्नु भएन कृष्ण यादवजी।
कृष्ण यादवजी।
र एकाएक लोसपाको दलको नेता पनि होइन, अघिल्लो कार्यकालमा दलको नेता 3.5 वर्ष भौतिक पूर्वाधार विकास मन्त्रालयको मन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा तपाईँको सरकारमा जाने हस्ताक्षर सहितको दाबीपत्र पेश भयो। भनाइको तात्पर्य के हो भने नेकपा एमाले आफू नेतृत्वको पक्षमा थिएन, ठिक छ। जब तपाईँको चाहिँ नि 82 असोज 29 गते होइन, तपाईँको चाहिँ नि उहाँको के भन्छ नियुक्ति तपाईँको चाहिँ नि तकरिबन राख्नु न नियर एबाउट 9, 9:30 बजीतिर नियुक्ति भयो राति। उहाँको नियुक्ति भइसकेपछि यथार्थ बताउनुपर्छ, सुन्नु पनि होला, अडियो भिडियो पनि सार्वजनिक छ। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले, नेपाली कङ्ग्रेसका समर्थकहरूले प्रदेश प्रमुख मुर्दाबाद, यस्तो प्रदेश प्रमुख चाहिँदैन, धाँधली भयो भनेर नारा लाउनु भयो। मैले भने हामी दाबी पेश गरे हो, उहाँले छानबिन गर्नुभयो होइन। जब तपाईँले उहाँ नेपाली कङ्ग्रेसको नेतृत्वकोमा पनि दाबी पेश भयो तीन दलको, पछि म नेपाली के अरे जनमतको नेताको हस्ताक्षर मान्य जितेन्द्र सोनल लोसपाको नेतृत्वमा सरकार बनाउन पनि दाबी पेश हो, दुईवटा दाबी पेश हुँदाखेरि मान्य प्रदेश प्रमुखजीले जनमतको दलको नेतालाई बोलाउनु भयो। तपाईँको दुईवटा हस्ताक्षर भएको आयो अनि उहाँले भन्नुभयो मेरो यो ओरिजिनल यो हो भनेर भन्नुभयो। ओरिजिनल भनेको म यसको पक्षमा छु भन्नुभयो, त्यसको लिखित चिठी पनि दिनुभयो होइन। खास भन्नुहुन्छ भने त्यो दिन जुन दिन तपाईँको माननीय निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनल नियुक्ति भयो नि, त्यही दिन उहाँको पार्टी फुट्यो हो। त्यही दिन निर्वाचन आयोगमा उहाँको दलको दुईजना सदस्य, अहिलेको पूर्व मुख्यमन्त्री मान्य सतीश सिंह र पूर्व वन मन्त्री मान्य त्रिभुवन शाहले निर्वाचन आयोगमा, प्रदेशको निर्वाचन आयोगमा तपाईँको चाहिँ शनाखत गर्नुभयो जनस्वराज पार्टीको। दाबी पेशमा के लेखेको छ भने जनमत पार्टीको 13 जना सदस्य, तर त्यही पार्टीको त्यही दिन शनाखत उता भयो भनिसकेपछि त्यही दाबीको विषयलाई लिएर नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूले, तपाईँको चाहिँ समर्थकहरूले प्रदेश प्रमुखको विरुद्ध घेराबन्दी, गाली गलोच गर्नुभयो। मैले भने अब तपाईँलाई अब्जेक्सन छ भने तपाईँ अदालत जान सक्नुहुन्छ, यो रोडमा तपाईँको चाहिँ मधेस भवनमा, मधेसमा यो गाली गलोच गर्ने नेकपा एमाले होइन, म यसमा लाग्दिनँ भनेर म ब्याक भएर गएँ। ती नेपाली कङ्ग्रेसका समर्थक साथीहरूले, नेता साथीहरूले त्यहाँ नारा लाए। मैले तपाईँलाई के यथार्थ जानकारी गराउन चाहन्छु भन्दाखेरि भनिसकेपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा जान कोबाट ब्याक हो, कोबाट प्रहार हो, कोबाट तपाईँको चाहिँ समस्या भयो, तपाईँले बुझ्नुभयो। त्यसो कारणले गर्दा अब त्यो भइसकेपछि अहिले तपाईँले भन्नुभयो नि तपाईँको साह्रै तपाईँको चाहिँ तपाईँको समर्थक सुचिन्तकहरूको चिन्ता छ होला, होला, मलाई आफै चिन्ता छ। म कसैसँग नियुक्ति नै माग्न गएको छैन। मलाई तपाईँको चाहिँ नि यो घटना घटिसकेपछि माननीय तपाईँको चाहिँ नि जितेन्द्र सोनलले तपाईँको उहाँको शपथ ग्रहण 30 गते भएको थियो। असोजको तपाईँको चाहिँ नि 30 गते उहाँको शपथ ग्रहण भयो। शपथ ग्रहण भएको मितिबाट 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, हो कि होइन? उहाँको आफ्नै खालको लडाइँ थियो। हेर्नुहोस्, शपथ लिएको दिन जम्मा दुईवटा मन्त्री शपथ खाएको छ, एउटा एकीकृत समाजवादीबाट मान्य कनिष पटेल र अर्को तपाईँको चाहिँ नि जनमतबाट जनमत संसदीय दलको नेता तपाईँको मान्य महेश यादव, बिना विभागीय मन्त्री। अब उहाँको आन्तरिक के हो, उहाँको सत्ता गठबन्धनभित्र किन विभागीय मन्त्रीको रूपमा तोक्नु भएन, किन उहाँको महत्त्वपूर्ण घटक जसपा नेपालको तपाईँको चाहिँ नि के अरे मान्य सरकारमा सहभागी भएन, किन एउटा महत्त्वपूर्ण पार्टी माओवादी केन्द्रका मान्य सरकारमा सहभागी भएन, यो यावत प्रश्नहरू नेपाली जनता, मधेसी जनता, प्रदेशवासी जनताले हेर्दैछ। किन भन्दाखेरि त्यहाँ भनेको जबरजस्त भागभन्डा
यस सबै तपाईँले भन्नुभएको चाहिँ कसरी तपाईँ मुख्यमन्त्री बन्न आइपुग्नुभयो, वातावरण कसरी बन्यो भन्ने यो पृष्ठभूमिको कुरा भयो, यो भयो होइन।
हो, त्यही पृष्ठभूमिको कुरा हो। त्यसो त्यो हजुरले भन्नुभयो नि तपाईँको समर्थक त प्रदेशवासी सबै चिन्तामा छ भनिसकेपछि यो चिज बुझ्नै जरुरी छ। धेरै चिजलाई, धेरै मान्छेलाई त कानुनको दफा पनि थाहा हुँदैन,
एकाएक सरोज यादव चाहिँ भएको होइन कि ब्याकग्राउन्डमा चाहिँ यस्तो खालको चाहिँ वातावरण बन्दै आयो
भएको होइन, यो खालको वातावरण बन्दै गयो। अब म तपाईँलाई बताउँछु, पटक पटक धारा 2 अन्तर्गतको सरकार बनेको थियो। धारा 2 अन्तर्गतको सरकारमा तपाईँको चाहिँ बन्दाखेरि के लेखेको छ भने धारा 2 अन्तर्गत बनेको सरकार संविधानको धारा 168को 2 अनुसार बनेको सरकारले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ, अथवा जुनसुकै धारामा सरकार बन्दाखेरि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ।
168को 2 अनुसार पर्छ।
धारा 2 अन्तर्गत बनेको सरकारले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सकेन भने धारा 3 मा जान्छ। म तपाईँलाई बताउँछु कि त्यसपछि त उहाँले तपाईँको चाहिँ नि स्पष्ट बहुमत थियो उहाँहरूसँग।
अब यहाँनिर अलिकति तपाईँलाई मानिसहरूले सोध्ने गरेको म तपाईँ यहाँ आइपुग्नुभयो, जितेन्द्र सोनलजीले विश्वासको मत लिन खोज्नुभयो, अब उहाँले बिचैमा राजीनामा गर्नुभयो, उहाँले अब त्यहाँनिर चाहिँ फेरि यहाँनिर अलिकति षड्यन्त्र उहाँहरूले के भन्नुहुन्छ भने सभामुख त तपाईँहरूको, त्यहाँ त बेल पनि खाजा खान गएको बेला बजाइदिनु हो, प्राविधिक रूपमा उहाँहरूको कुरा छ, जसरी हुन्छ विश्वासको मत लिने वातावरण बनाइएन भन्ने कुरा आयो।
हजुर, हो हो, होइन होइन, बिचमा हो, होइन होइन, त्यो त होइन, त्यो बिल्कुल गलत हो, त्यो बिल्कुल भ्रम।
जो यो सुन्नु भएको छ नि यो कुरा होइन, यो कुरो सुन्नु भएको छ नि तपाईँले, त्यो चाहिँ के हो घटना चाहिँ, सभामुखलाई किन दुरुपयोग गरियो भन्ने।
हजुर, बाहिर सुनेको छु मैले, तर त्यो बिल्कुल सत्य होइन, त्यो बिल्कुलै सत्य होइन। म तपाईँलाई बताउँछु, उहाँले तपाईँको चाहिँ नि मान्य जितेन्द्र सोनल 29 गते तपाईँको चाहिँ नि नियुक्ति भइसकेपछि 30 गतेको शपथ खाइसकेपछि प्रदेश सभामा मुख्यमन्त्री मन्त्री परिषदको कार्यालयको लेटर प्याडमा माननीय सभामुखजीलाई तपाईँको चाहिँ नि 28 गते असोजको के भन्छ 28 गते होइन प्रदेशसभा मुख्यमन्त्रीज्यूको विश्वासको मत सम्बन्धी तपाईँको चिठी गएको थियो, बुझ्नुभयो? के अरे के भन्छन् 19 गते, 19 गते चिठी गएको थियो, कार्तिकको 19 गते।
19 गते, कार्तिकको 19 गते
चिठी गइसकेपछि कसको चिठी गएको थियो? मान्य जितेन्द्र सोनलजीको माननीय सभामुखजीलाई सम्बोधन गर्दै तपाईँको पठाएको पत्र गयो होइन।
मुख्यमन्त्री कार्यालयबाट गए, मुख्यमन्त्रीले विश्वासको मत लिन चाहनुहुन्छ भनेर 22 गते।
गइसकेपछि कति गतेको लागि गयो भने 22 गते प्रदेशसभा बोलाइदिनु पर्यो, मलाई विश्वासको मत लिने वातावरण बनाइदिनु पर्यो भनेर मान्य जितेन्द्र सोनलको चिठी गयो। म तपाईँलाई जानकारी गराउँछु, अब सत्य कुरा, सभामुखजीमाथि अनावश्यक आरोप प्रत्यारोप गर्नु हुँदैन, संवैधानिक पद हो त होइन, त्यो न्युट्रल पद हो। उहाँले त्यही पत्र अनुसार तपाईँको 22 गते 1 बजेको लागि सदन बोलाउनु। सदन 1 बजेको बेला बोलाइयो। अब मान्यहरूको हस्ताक्षर उपस्थिति अलिकति ढिलो हुन्छ नि, त्यसो हुँदा हुँदै तपाईँको के भयो भने 2:05 त्यो सदन सुचारू भयो। सदनको एउटा मात्रै कार्यसूची छ, विश्वासको मत लिने कार्यसूची। सदनमा एउटा मात्रै कार्यसूची छ। जब हाउस सुरु भयो, म तपाईँलाई अहिले पनि रेकर्ड लिएर आएको छु, तपाईँले रेकर्ड पनि हेर्न सक्नुहुन्छ। त्यो रेकर्ड लिएर आइसकेपछि के अरे त्यो कार्यसूची सदनमा तपाईँको चाहिने सभामुखजीको तर्फबाट तपाईँको वाचन भयो। मान्य जितेन्द्र सोनललाई विश्वासको मतको सदनमा प्रस्ताव राख्नुहोस् भन्नुभयो, उहाँले प्रस्ताव राख्नुभयो, ठिक छ। प्रस्ताव राखिसकेपछि त प्रक्रियामा छिड्यो। अब त के भन्यो, विश्वासको मत दिने कि नदिने दलहरू बोल्छ नि त, अब दलको प्रतिनिधिहरू बोल्छ। जब प्रक्रियामा छिरिसक्यो त्यसपछि सबैभन्दा ठुलो दलको हैसियतले नेकपा एमालेको पालो आयो। हाम्रो संसदीय दलको निर्णय थियो कि हामी यसपालिलाई, किनभने विश्वासको मतको औपचारिक पत्र पनि आएको छैन, हामीसँग माग्नु पनि भएको छैन। नमाग्दा किन मागेको छैन भने उहाँसँग स्पष्ट बहुमत थियो। नेपाली कङ्ग्रेससँग पनि तपाईँको चाहिने मागेको छैन, अब उहाँको कुरा होला होइन। तर नेकपा एमालेसँग नमाग्दा हामीले के सोच्यौँ भने उहाँहरूसँग स्पष्ट बहुमत छ, त्यसो भएको कारणले गर्दा हामी प्रतिपक्षमा बस्नुपर्छ, हामीलाई मागे पनि छैन, वास्ता पनि छैन। ठुलो दल यसपालि प्रमुख प्रतिपक्षी दलको रूपमा भूमिका निर्वाह गर्नको निम्ति हामी निर्णय गरेर हाम्रो सदनमा के अरे सदनमा हामी हाम्रो दलको तर्फबाट हाम्रो दलको प्रमुख सचेतक मान्य हरिनारायण महतोलाई त्यहाँ बोल्न लागियो। बोलिसकेपछि नेकपा एमाले विपक्षमा मतदान गर्छ भन्नुभयो। नेपाली कङ्ग्रेसको पालो आयो। नेपाली कङ्ग्रेसको प्रमुख सचेतकले हजुरको विपक्षमा मतदान गर्छु भन्यो। त्यसपछि जसपाको पालो आयो। जसपाको तपाईँको पूर्व मुख्यमन्त्री मान्य लालबाबु राउतजीले पक्षमा मतदान गर्छु भन्यो। त्यसपछि जनमतको पालो आयो। जनमतको प्रमुख सचेतकले तपाईँको पक्षमा मतदान गर्छु भन्यो। त्यसपछि माओवादीको केन्द्रको पालो आयो, उहाँले पक्षमा मतदान गर्छु भन्यो। त्यसपछि एकीकृत समाजवादीको तपाईँ के अरे लोसपाको पालो आयो, उहाँले पक्षमा मतदान गर्छु भन्यो। एकीकृत समाजवादीको पालो आयो, उहाँले पक्षमा मतदान गर्छु भन्यो। त्यसपछि नागरिक उन्मुक्तिको पालो आयो, उहाँले पनि पक्षमा मतदान गर्छु भन्यो। हेर्नुहोस् है, कङ्ग्रेस र एमाले विपक्षमा सदनको रेकर्ड छ।
कङ्ग्रेस र एमाले विपक्षमा गए, अरू
मतलब मतदानको प्रक्रिया त छिरिसक्यो नि, प्रक्रिया त अब सुरु भयो नि। छिरिसकेपछि के भयो भन्दाखेरि यति दलहरू बोले। म तपाईँलाई बताउँ दुःखका साथ, हामीले नसोचेको घटना घट्यो त्यहाँ। के घटना घट्यो भने नेकपा माओवादी केन्द्रका दुईजना माननीयज्यूहरूले नेकपा एमाले के अरे नेकपा माओवादी केन्द्रका पूर्व मन्त्री भएका एकजना माननीय रहबर अन्सारीले उहाँले सिधै तपाईँको चाहिँ विद्रोह गर्नुभयो, मलाई माइक चाहियो, ड्यास चाहियो भन्न थाल्नुभयो। के भयो, आश्चर्य लाग्न थाल्यो नि त मान्छेलाई। अनि प्रेसर भयो, त्यहाँ सदनमा आवाज पनि उठ्न थाल्यो, अन्य मान्यज्यूहरूले पनि बोल्न थाल्यो, दिनुहोस् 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 भन्ने। सभामुखजी अकमक्क नै हुनुभयो। अनि त्यसपछि उहाँले तपाईँको रोस्टम प्रयोग गर्न दियो। रोस्टम प्रयोग गरिसकेपछिको घटना तपाईँलाई थाहा छ, आम प्रदेशवासीलाई थाहा छ। रहबर अन्सारीजीले सिधा तपाईँको चाहिँ नि यो सरकार हामीले बनाएको सरकार होइन, यो सरकार केन्द्रले अदृश्य शक्तिले बनाएको सरकार हो।
म दिन्न भन्नुभयो,
त्यसो भए कारणले गर्दा म यो सरकारलाई विश्वासको मत दिन्न, मेरो पार्टीको हित मान्दिनँ, मलाई मेरो पार्टीले कारवाही गरे गरोस् भनेर तपाईँको विद्रोह गरिसकेपछि उहाँ बोल्दा नबोल्दै सक्याकै थियो। उहाँको दलकै अर्को माननीय माला कर्णले पनि म रहबर अन्सारीलाई सपोर्ट गर्दै म पनि विश्वासको मत दिन्न भन्ने तपाईँको खालको विषयवस्तु बन्यो।
त्यही बोल्नुभयो,
अब त भुइँचालो आयो। जनमतको दुईजना माननीय जो जनस्वराजमा के अरे जनस्वराज पार्टीमा तपाईँको शनाखत गर्नुभएको थियो, तिनीहरू हाउसमा अनुपस्थित हुनुभयो।
आउँदै आएन।
राप्रपा हाउसमा अनुपस्थित छ। तपाईँको चाहिँ नि सङ्घीय समाजवादी पार्टी एउटा छ तपाईँको चाहिँ नि विमला अन्सारी मान्यजी सदस्य हुनुहुन्छ, उहाँ पनि अनुपस्थित हुनुभयो। अनुपस्थित हुँदा पनि उहाँ लिखित रूपमा निर्णय गरिसक्नु भएको थियो यो सरकारको विपक्षमा मतदान गर्छु भनेर। सदनमा रहेका काङ्ग्रेस एमाले विपक्षमा मतदान गर्दा विपक्ष मतदानको तपाईँको चाहिँ सम्प्रेषण गर्दाखेरि उहाँसँग जम्मा 54को सङ्ख्या थियो।
54बाट दुईजना तपाईँको चाहिँ विद्रोह गरिसकेपछि 54मै तपाईँको बहुमत हो फेरि। र तपाईँको दुईजना विद्रोह गरिसकेपछि त मुख्यमन्त्रीलाई त थाहा भयो नि त, त्यहाँको सत्ता गठबन्धनलाई थाहा भयो विश्वासको मत फेल भयो भनेर। त्यसपछि यति भइसकेपछि फेरि स्पष्टीकरण हुन्छ त्यो संसदको मर्यादाभित्र, कार्यसूचीभित्र के नियमावली पर्छ।
ठिक छ त्यो,
त्यसपछि तपाईँको फेरि जितेन्द्र सोनलजीलाई तपाईँको चाहिँ ड्यास प्रयोग गर्न दियो सभामुखजीले। उहाँले फेरि तपाईँको चाहिँ आफ्नो कुरा राख्नुभयो होइन। अब तपाईँको के फेरि विश्वासको मत माग्नुभयो, त्यो दुईजना विद्रोही सांसदलाई पनि माग्नुभयो, हामीसँग पनि माग्नुभयो होइन। अब तपाईँको के भयो भने त्यो बेलाको अवधिमा हेर्छु पुरै माओवादीका दलका नेता बाहिर जानुहुन्छ, अर्को दलको नेता बाहिर गएको छ, केन्द्रमा फोन गरेको छ प्रचण्ड कमरेडलाई, अरूलाई फोन गरेको छ, अब त्यो दुईजना मान्नेलाई मनाउन खोजिरहेछ। बट बिचको त्यो सिन थियो होइन।
ठिक छ त्यो। उहाँले राजीनामा गर्नुभयो जितेन्द्र सोनलले त्यो बिचमा।
कसले कहाँ, सुन्नु न, होइन, गरेको छैन नि, पुनः माग्नुभयो, पुनः माग्नुभयो। तर के भने अब माग्दाखेरि स्पष्टीकरण दिँदाखेरि त दलहरूले के के बोल्यो त्यसको आधारमा नै बोल्ने हो। उहाँसँग अब त्यो प्रक्रिया लम्ब्याउनको निम्ति, उहाँलाई कन्भिन्स गर्नको निम्ति, जबसम्म त्यो दुईजना कन्भिन्स भएन भने एमाले र काङ्ग्रेस त प्रतिपक्षमै छ। अब त्यो दुईजना कन्भिन्स नभइकन त उहाँको बहुमतै पुग्दैन नि त, विद्रोह भइसक्यो, तपाईँको सन्नाटा छ, तपाईँको कोलाहल छ तपाईँको सदनभित्र। त्यसपछि के भयो भन्दाखेरि उहाँले फेरि विश्वासको मत मागिसकेपछि फिर्ता आउनुभयो। हे मान्छे तपाईँको कहिले तपाईँको चाहिने के समातेर तपाईँको एउटा दलको नेता, दुईवटा दलको नेता, अर्को दलको नेता पुरै तपाईँको तमासा गरेको छ, लिएर गएको छ, भित्र ल्याएको छ। तर उहाँहरू मान्नु भएन। नमान्न भइसकेपछि तपाईँको चाहिँ सत्ता गठबन्धन र तत्कालीन मुख्यमन्त्रीको तर्फबाट हामीलाई 10 मिनटको समय चाहियो भन्नुभयो। त मिल्दैन, फेरि नियमावलीले पनि मिल्दैन, संसदको मर्यादाले पनि मिल्दैन, किनभने प्रक्रियामा छिरिसकेपछि हाउस अवरुद्ध गर्न मिल्दैन, हाउस बन्द गर्न पनि मिल्दैन, हाउस स्थगित गर्न पनि मिल्दैन। हेर्नु होला, त्यो पढ्नु होला, त्यो जान्नु होला, त्यो मिल्दैन। तर पनि सभामुखजीले के गर्नुभयो भने ठिकै छ त के हो त भनेर तपाईँको चाहिँ नि मनमनी पछि म सोधेँ, हामी कम्प्लेन गऱ्यौँ, तपाईँ प्रक्रियामा छिरिसकेपछि तपाईँको हाउस ब्रेक गर्नु हुँदैन, हेर्नु होला अहिलेसम्मको तपाईँको विश्वासको महत्त्व जुन प्र्याक्टिस छ त्यो मिल्दैन। तर पनि सभामुखजीले के तपाईँको चाहिँ नि अलिकति लुज भएर उहाँहरूलाई 10 मिनटको समय दिनुभयो। म निवेदन गरौँ, 1 घन्टाभन्दा बढी हुँदा पनि तिनीहरू आउँदैन। सभामुखजीले अब छलफलमा बोलाउँदै हुनुहुन्छ दलका नेताहरूलाई, प्रमुख सचेतकहरूलाई, कोही आउँदैन सत्ता गठबन्धनका। नआइसकेपछि हामीले नेपाली कङ्ग्रेस र नेकपा एमालेका दलका नेता हामी गयौँ। अब 1 घन्टा भयो, 10 मिनटको लागि हाउस अवरुद्ध भएको छ, के अरे स्थगित भएको छ, 1 घन्टा भइसक्यो। विश्वासको मत लिने हाउस त कहिले तपाईँको स्थगित हुँदैन, प्रक्रिया नटुङ्गिन्जेलसम्म तपाईँको हाउस तपाईँको स्थगित हुँदैन। तर भयो के भन्दाखेरि त्यति पनि फेसिलिटी सभामुखजीले सत्ता गठबन्धनलाई दिएकै हो। त्यो पनि नभइसकेपछि तपाईँलाई बताउँछु म, अब तपाईँको चाहिँ नि उहाँले हाउस सुरु गर्नुभयो। हाउस सुरु गर्नुभन्दा अगाडि जनाउ घन्टी हुन्छ, 3 मिनटको घन्टी बज्छ, हामी भित्र गयौँ, हाउसमा बस्यौँ होइन। अब त आउँदैन त तपाईँको के भन्छन् सत्ता गठबन्धनका साथीहरू, किन आउँदैन भने उनीहरूको त अब बहुमतै पुगिरहेन, उनीहरू बहिष्कार गर्ने के गर्ने कहाँ कहाँ के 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 मुड बनाउनु भयो। तर पनि विधिमा छिरिसकेपछि त त्यो प्रक्रिया त अवरुद्ध हुँदैन। अनि त्यसपछि सभामुखजीले आचार संहिता पढेर सुनाउनु भयो सदनभित्र। सभामुखको तपाईँको चाहिँ नि दाहिनेपट्टितिर तपाईँको पक्ष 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 मतदान गर्ने, सभामुखको देब्रेतिर तपाईँको विपक्ष मतदान गर्ने, तिन के अरे जनाउ घन्टी सारा मूल ढोकाहरू बन्द गर्ने सबै पढेर सुनाउनु भयो।
ठिक छ, त्यो धेरै प्रक्रियातिर भन्दा
म तपाईँलाई बताउँ दुःखको कुरा, हामी मतदान गर्ने पनि गएका छौँ। नेपाली कङ्ग्रेस र नेकपा एमालेका माननीयहरूले विपक्षमा हामी मतदान पनि गरिसकेका छौँ। मेरै हस्ताक्षर छ, मान्य कृष्णजीको हस्ताक्षर छ त्यहाँ। त्यहाँ त अब कानुनी प्रक्रिया अगाडि बढेको छ, हेर्नु होला भोलि तपाईँको सर्वोच्च अदालतले के भन्छ जवाफ माग्छ होला, त्यो आउँछ होला होइन। हामीले मतदान पनि गरिसकेका छौँ। त्यसपछि अब के गर्ने भन्दाखेरि हत्तनपत्त तपाईँको आएर उहाँले विश्वासको मत त फेल भइसक्यो नि, उहाँले के भन्नुभयो भने अब नाटक जालझेल होइन, त्यो जालझेलको अर्थै छैन। किन भन्दाखेरि संसदीय मर्यादा संसदीय प्रक्रिया त सभामुखले पनि तपाईँ होइन पख्नु न, म त बताउँछु, राजीनामा त कहाँ।
त्यसपछि राजीनामा गर्नुभयो।
त्यसपछि उहाँले तपाईँको रिसाउनु भयो, मान्य सभामुखज्यू तपाईँ विश्वासको मत मैले लिने हो, म नै नहुँदाखेरि तपाईँले हाउस सुरु गर्नुभयो, ए बाबा त्यो त प्रक्रिया रोक्नै नहुने प्रक्रिया रोकेर तपाईँलाई अवसर दिया हो होइन, तपाईँ बोल्नुभयो। त्यसपछि अब केही न बुद्धि लागिसकेपछि के अरे मुख्यमन्त्रीज्यूको सम्बोधन छ, यो हाउसको वातावरण स्थिति विश्वासको मत लिने स्थिति नबनेको कारणले गर्दा म सदनमा राजीनामा दिन्छु। अब मलाई बताउनुहोस्, उहाँले स्वीकार्नुभयो, मेरो विश्वासको मत फेल भयो। यो हाउसको स्थिति के थियो भन्दाखेरि 54को उहाँको सङ्ख्या थियो, 52 मात्रै पुग्यो। त्यसपछि मौखिक राजीनामा दिनुभयो होइन। राजीनामा दिइसकेपछि तपाईँको हाउस बन्द भयो। त्यसपछि तपाईँको साँझ गएर हाउस तपाईँको बन्द भएपछि साँझ गएर प्रदेश प्रमुखमा राजीनामा दिनुभयो। म तपाईँलाई निवेदन गर्न चाहन्छु, यो कहीँ नभएको जात्रा हाँडी गाउँ भन्छ नि,
ल ठिक छ, यो यहाँसम्म घटना यो भयो, पृष्ठभूमि यो थियो।
यो भयो यो भयो यो भयो।
अब यो भन्नुको कारण तपाईँको के हो
अब त्यसपछि के भयो त भन्दा जब नै विश्वास
भनेको मतलब तपाईँ अब 3मा गयो भन्ने यो तपाईँको लजिक भयो।
गयो त संविधानमा हेर्नुहोस् है, म संविधानको के भन्छ व्याख्या त होइन, म तपाईँको चाहिँ नि कानुनको ज्ञाता होइन। म जति बुझ्दछु संसद के हुन्छ भने धेरै चिज अनुभव हुन्छ, धेरै चिज प्र्याक्टिस हुन्छ, प्र्याक्टिसले पनि धेरै चिज तपाईँको चाहिँ नि पोख्त बनाउँछ नि। हामी त यो अहिलेको सरकार तपाईँको अहिले प्रदेश सभामा अहिले यो कार्यकालको लागि पनि तपाईँको चाहिँ नि 4वटा मुख्यमन्त्री चेन्ज भइसक्यो, म चौथो मुख्यमन्त्री हो होइन। यो अभ्यासमा त हामी छौँ नि। त्यो अनुभवको आधारमा मैले के देखेँ भने संविधान पनि पढेँ। संविधान हामीले जे पढ्यौँ त्यसमा के लेखेको छ भने धारा 2 अन्तर्गत बनेको सरकारले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सकेन भने धारा 3 अनुसारको सरकारको लागि आह्वान हुन्छ। मलाई अब बताउनुहोस् रोहितजी, धारा 2 अन्तर्गत बनेको सरकारले विश्वासको मत प्राप्त गर्न सक्यो? सक्यो त? पुरै प्रदेशवासी जनताले सदनको रेकर्ड हेरेको छ, पुरै नेपाली जनताले सदनको रेकर्ड हेरेको छ।
यसको मतलब अब त्यहाँनिर आरोप तपाईँहरूलाई के छ भने, अब आरोप त स्वीकार्ने कुरा त भएन, तपाईँले जस माओवादीका दुईजना प्रदेश सदस्य तपाईँहरूले किनिदिनु भयो, त्यसपछि चाहिँ त्यो सकियो भन्ने एउटा आरोप हो।
ठिक छ, ल हेर्नुहोस्, हामीले कसरी किन्यो? एकछिन है, सुन्नु न, यो बडा न्यायपूर्वक कुरा हो। यो न्यायपूर्ण कुरा जनताको बिचमा लानुपर्छ, तर्कसँग कुरा होइन।
आरोप आरोप त्यही त
आरोप त कसरी आरोप, म नेकपा एमाले माथि त आरोपै लाग्दैन मानव एकछिनको लागि, किनभने म त प्रस्तावित मुख्यमन्त्री होइन नि, हो त। म त नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन हस्ताक्षर गरे हो। अब नेपाली कङ्ग्रेसलाई लाग्यो के लाग्यो के कसो छ उहाँसँग सोध्नु होला। नेकपा एमालेसँग त सरोकारै रहेन।
ठिक छ। अब तपाईँको लजिक अनुसार तपाईँले कानुनको धाराहरू, संविधानको धाराहरू उल्लेख गर्दै आउनु भएको छ, संसदीय नियमावली पनि छ, प्रदेश सभा नियमावली पनि छ।
हजुर,
168को 3मा गयो भन्ने तपाईँको अब 3मा गएको हिसाबले
गयो होइन, होइन गयो। अब सुन्नु, त्यति मात्र होइन, त्यसपछि तपाईँको चाहिँ नि जस्तो कि धारा अब फेल हुँदाखेरि राजीनामा दिँदाखेरि त के गर्ने भन्दाखेरि तपाईँको चाहिँ नि त्यो राजीनामाको अध्ययन गर्नुभयो, त्यसपछि तपाईँको सदनको रेकर्ड आयो, सभामुखजीले त्यो दिनको लाइभ प्रदेश प्रमुखजीले लाइभै हेर्नुभएको थियो त्यो सदनको तपाईँको चाहिँ नि काम कारबाही होइन। भनिसकेपछि अब उहाँलाई त तपाईँको रेकर्डेड रूपमा लाइभ रूपमा जानकारी छँदै थियो, तर पनि के हो भने यहाँबाट जानकारी गराउनुपर्छ, जानकारी पनि भयो।
औपचारिक
भोलिपल्टदेखि अब हेर्नुहोस् है, यदि प्रदेश प्रमुखको यदि इन्टेन्सनली खराब भएको भए, इन्टेन्सन खराब भएको भए उहाँको फेल भइसकेपछि त धारा 3 मा लानलाई त मलाई त्यही दिन राति पनि नियुक्ति गर्न सक्नुहुन्थ्यो, तर त्यसो गर्नु भएन। म तपाईँलाई बताउँ, उहाँले सदनमा रहेका 10वटै राजनीतिक दललाई बेराबरी के अरे पालो दिदिकन तपाईँको बोलाउनु भयो, सोध्नुभयो। अरू दलले के भन्यो त्यो अरू दलसँग सोध्नु होला। नेकपा एमाले के भन्यो म तपाईँलाई बताइदिउँ। मान्य प्रदेश प्रमुखज्यू, नेकपा एमाले अहिले मुख्यमन्त्रीको दाबी पनि गरेका छैन। 1, 2 कुन धारामा जाँदा राम्रो हुन्छ भन्नुभयो। मैले भने यो धाराको विषय त मैले भन्दिनँ, म तपाईँलाई के भन्छु भने संविधानले कुन धारा भन्छ त्यो धारामा लैजानुहोस्। संविधानले धारा 2 भन्छ भने 2 मा लैजानुहोस्, संविधानले धारा 3 भन्छ भने 3 मै लानु पर्यो भनेर यही सल्लाह दिएर आएको छु। कुनै सन्दर्भ कुनै परिवेश हजुरसँग मिल्यो भने मलाई लाग्छ प्रदेश प्रमुखसँग पनि हजुरको कुनै संवाद गर्ने वातावरण भयो भने सोध्नु होला, सरोज यादवले यसरी बोलेको थियो, नेकपा एमाले दलको नेता
ठिक छ। एउटा न्याय निरूपणको लागि अब मुद्दा पनि परिसकेको छ, त्यो सर्वोच्चले व्याख्या गर्ला।
परिसकेको छ,
हाम्रो अन्तिम व्याख्याता, संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत हो, त्यसलाई मान्नै पर्छ, मन नपरे पनि होइन।
सर्वोच्च अदालत हो, मान्नै पर्छ, मान्नै पर्छ।
अब
होइन, सर्वोच्च अदालतले त निर्णय पनि गरिसक्यो नि। सर्वोच्च अदालतले अहिलेको वर्तमान मुख्यमन्त्री नेकपा एमालेको दलको नेता मान्य सरोज यादव मलाई पख्नु न, अन्तरिम आदेशमा के छ भने के भन्छ, दीर्घकालीन असर पर्ने काम नगर्नु।
अन्तरिम आदेश आएको छ।
जितेन्द्र समल त अब तपाईँको मुख्यमन्त्री होइन नि, हो त? मुख्यमन्त्री त मै हो, तर मलाई के भन्नु हो भने दीर्घकालीन आदेश के अरे असर पर्ने खालका कामहरू नगरौँ। सर्वोच्च अदालतले मलाई मुख्यमन्त्री स्वीकार्य हो नि त, सम्मानित सर्वोच्च अदालतले मलाई मुख्यमन्त्री स्वीकार्य हो नि। अब यसको कारण देखाइ आदेश छ, अब 1 गते होइन यसको तपाईँको छलफल छ होइन, संयुक्त इजलासमा गएको छ।
म मुख्यमन्त्री त अहिले हो नि।
168(3) अनुसार ल तपाईँले भनेअनुसार संविधान त गयो, ठुलो दलको हिसाबले नेकपा एमालेको संसदीय दलको नेता तपाईँ
संविधान त गयो, म बाध्यात्मक मुख्यमन्त्री हो, मलाई संविधानको
संसदीय दलको नेता तपाईँ मुख्यमन्त्री हुनुभयो, प्रक्रिया मिल्यो त?
भए कसरी मिलेन?
सूचना पहिला तपाईँले चाहिँ दाबीको लागि आह्वान गर्नुपर्छ पर्दैन प्रदेश प्रमुखले?
त्यही त हजुरलाई बताउँछु, यस्तै यस्तै प्राविधिक चिजहरू धेरैलाई थाहा छैन, धेरैलाई थाहा छैन। जस्तो हजुरलाई त मलाई उठिरहेछ, तर हजुर जस्तो मान्छेलाई यो जानकारी हुनुपर्छ भन्ने छ।
उठिरहेछ त्यो कुरा भन्ने, त्यो क्लियर गरिदिनु भने। अनि मलाई के छ मलाई थाहा छ, तर उठेको छ क्या।
म हजुरलाई बताउँछु, धारा 3 अन्तर्गत आह्वान हुँदैन। धारा 3
ठुलो दलकोलाई स्वतः नियुक्त मिल्छ होइन?
अन्तर्गत बन्ने मुख्यमन्त्रीको लागि सूचना आह्वान हुँदैन। धारा 3 अन्तर्गत के लेखा छ भने स्पष्ट लेखा छ, त आह्वान भएकै हो त्यो। धारा 3 मा स्पष्ट आह्वान भएकै हो। त्यहाँ के लेखा छ भने सदनभित्र रहेका सबैभन्दा बढी सदस्य सङ्ख्या भएका दलको नेतालाई, भनेको सबभन्दा ठुलो दलको नेतालाई मुख्यमन्त्री नियुक्त गरिनेछ। अब यसको लागि आह्वान हुन्छ? हुँदैन नि, त्यो त स्पष्ट लेखा छ संविधानमा।
भएन, त्यो पनि भयो। अब तपाईँको जहाँ शपथ गराइयो नि त्यो ठाउँ ठिक थियो त?
म तपाईँलाई बताउँछु, अब म तपाईँलाई बताउँछु, एकदम एकदम जेन्युन कुरा गर्नुभयो तपाईँले।
पानास होटल।
म बताउँ कस्तो संस्कार हो, म तपाईँलाई बताउँछु। हिजो जितेन्द्र सोनल मुख्यमन्त्रीज्यू नियुक्त हुँदाखेरि पनि केही साथीहरूले तपाईँको कार्यालय घेर्नुभयो, प्रदेश प्रमुख मुर्दाबाद भन्नुभयो। जब मलाई तपाईँको के भन्छन् 23 गते राति करिब 10:30 बजे 10:45 बजीतिर तपाईँको चाहिँ नि जब मलाई बोलाएर नियुक्ति दिनुभयो प्रदेश प्रमुखजीले, नियुक्ति दिइसकेपछि म पुरै औपचारिक ड्रेसमा आइसकेको थिएन। नियुक्ति दिने बेलामा शपथ भइहाल्छ भनेर, किनभने त्यसपछि मन्त्रीमण्डल पनि विस्तार गर्नुपर्छ, मन्त्रीको नाम दिनुपर्छ, दलहरूसँग मैले परामर्श गरेर नाम दिने हो। त्यसो भइसकेपछि म नियुक्ति लिएर फर्किसकेपछि म एकछिनमा आउँछु, किनभने नेपाली कङ्ग्रेस त पनि हाम्रो सहयोद्धा हो नि त, सहकार्यमा छँदैथ्यौँ हामी। अनि त्यसपछि उहाँसँग पनि नाम लिनु पऱ्यो होइन, अन्य दल पनि हाम्रो केही दलहरू सहयोगी छ हाम्रो, तिनीहरूसँग पनि नाम लिनु पऱ्यो भन्दाखेरि म नियुक्ति लिएर बाहिर गएँ। त्यसपछि तपाईँको थाहा भइसक्यो कि सरोज यादवले नियुक्ति दिइसक्यो। नियुक्ति के दिएको थियो, म बाहिर के निस्केँ, तपाईँको पुरै तपाईँको चाहिँ नि त्यो लोसपाका माननीयज्यूहरू, जनमतका के अरे मान्यज्यूहरू, जनमतका कार्यकर्ता साथीहरू, समर्थक साथीहरू, जसपाका समर्थक साथीहरू गएर प्रदेश प्रमुखको कार्यालयको के भन्छ गेटमै तपाईँको घेरिदिनु भयो, बस्नुभयो त्यहाँ। म तयारी भइसकेँ, मैले मन्त्रीहरूको नाम पनि पठाइसकेँ, हेर्नुहोस् फलाना फलानालाई मन्त्री बनाइदिनुहोस्। पठाइसकेपछि अब म शपथ खान आउँछु भन्दाखेरि अह गेट त जाम छ, नारा जुलुस भइरहेछ, पुरै आतङ्क मचाएको छ, गमला फोडेको छ, यहाँ आक्रमण गरिरहेछ, त्यहाँ आक्रमण गरिरहेछ। म पटक पटक निवेदन गर्दछु, होइन के गरौँ के गरौँ, पख्नुहोस् अहिले वातावरण छैन, यहाँ कन्फ्रन्टेसन हुन्छ, यहाँ दोहोरो झडप हुनसक्छ, तपाईँहरूको समर्थक सहित तपाईँहरू शपथ ग्रहण गर्न आउनुहुन्छ भनिसकेपछि के गरौँ भन्दाखेरि तब म तपाईँको झन्डै 12, 12:30, 1 बजिसक्यो, म त निद्रा पनि लागिसकेको थिएँ। हेर्नुहोस् मलाई एकैछिनमा मलाई खबर के आयो भने प्रदेश प्रमुखज्यू उताको पनि प्रेसर, हाम्रो पनि प्रेसर, नारा जुलुस। यति मात्र होइन, प्रदेश प्रमुखको तपाईँको चाहिँ नि कार्यालयका कर्मचारी शौचालयमा पनि जाँदाखेरि बत्ती बल्दाखेरि त्यहाँ आतङ्क मचाउने खालको वातावरण बनाएको थियो। यति दर्दनाक वातावरण थियो उहाँको। मैले त्यहाँको प्रहरीहरूसँग सोधेँ, सुरक्षा निकायसँग सोधेँ, दर्दनाक अवस्था बनाइसकेको थियो उहाँको। अब बिरामी भइसकेपछि म अब त्यसपछि मलाई पनि तपाईँको सम्पर्क गर्नुभयो, त्यसपछि हाम्रो के भन्छ निवर्तमान मुख्यमन्त्रीजीलाई पनि सम्पर्क गर्नुभयो, लु म बिरामी भएँ, म अब निस्केँ। मलाई थाहा भयो, मैले भने हुँदैन, तपाईँ कसरी बिरामी हुनुभयो यो प्रदेशको लागि तपाईँले नियुक्ति दिएको मुख्यमन्त्रीलाई शपथ खुवाएर जानु, कति समय लाग्छ शपथ खुवाउनुलाई? तपाईँको शपथको भाषा पनि तयार भइसकेको छ, मैले थाहा पाएँ होइन, कर्मचारीहरूले सबै तयार गरिसकेका रहेछ। शपथ पो खान नदिएको हो नि त मलाई त्यहाँ। म शपथ खान त्यहीँ पनि सक्थेँ, हेर्नुहोस् है, म तपाईँलाई बताउँछु, त्यहाँनिर पनि शपथ खान सक्थेँ। मलाई प्रहरीसँग सहयोग माग्नु पर्थ्यो, मलाई सुरक्षा निकायसँग सहयोग माग्नु पर्थ्यो, ल वातावरण क्लियर गरिदिनुहोस्। त्यहाँ मान्ने छ, मान्नेलाई ल छार पछार कुटपिट गरेर शपथ खुवाउँदा म के भयो त शपथ ढिलो हुँदाखेरि भनेर यसरी बस्यो। त्यसपछि तपाईँको उहाँ काठमाडौँ निस्किँदाखेरि बिरामी हुनुहुन्छ, कति दिनमा उहाँको फेरि उपचार गराएर फर्किने हो के हो, अर्को केयरटेकर मुख्यमा होइन, उहाँले मलाई होइन मलाई भन्नुभयो होइन, मान्य जितेन्द्र सरलाई पनि भन्नुभयो होइन।
बिरामी नै त होइन होला नि त, बहाना होला।
त्यसपछि तपाईँको यो अन्यलता भएन भने त्यसो नगरौँ, मलाई पनि अलिकति शङ्का लाग्यो बिरामी हो कि होइन, अलिकति कि बहाना हो। अनि मैले भने तपाईँलाई म घेर्छु, अब मेरो दलले घेर्छ तपाईँलाई, प्रदेश प्रमुखलाई मैले भने हो, जब तपाईँले विपक्षी अहिलेको तत्कालको विपक्षी गठबन्धन तपाईँको गठबन्धनको प्रेसरमा तपाईँले मलाई शपथ नखुवाउने हो भने त्यसपछि के हामी प्रेसर गर्न जान्दैनौँ?
प्रदेश प्रमुखलाई
प्रेसरमा सरकार चल्छ त? प्रेसरमा कानुन चल्छ त? प्रेसरमा तपाईँको चाहिँ नि कानुनी सर्वोच्चता तपाईँको स्थापित हुन्छ त? त्यसो भए म तपाईँलाई घेर्छु, तपाईँलाई जान दिँदैन, मलाई शपथ खुवाउनुपर्छ। होइन, म निस्किसकेँ भन्नुभयो। मैले भने तपाईँ जहाँ हुनुहुन्छ म आफ्नो नियुक्ति पत्र लिएर आउँछु, म त्यहीँ शपथ खुवाउनुपर्छ भन्ने खालको एउटा पृष्ठभूमि प्रदेश प्रमुखले पनि कन्फ्रन्टेसनको वातावरण नचाहेको होइन, उहाँले स्क्याप हुन खोजेको त्यो ठाउँबाट होइन, के गर्ने भन्दाखेरि अब त म निस्केँ, बर्दिवासमा आउनुहोस् भनेपछि म बाटोमा कुद्दै बर्दिवास गएको हो। हेर्नुहोस्, अब तपाईँको चाहिँ नि बर्दिवासमा तपाईँको शपथ खाएर म फर्किया हो। यो सत्य कुरा हो।
तपाईँ जतिको नेतालाई चाहिँ 2 दिन ढिला हुँदाखेरि जहाँ मुख्यमन्त्रीको कार्यालय छ, जहाँ शपथ खानुपर्ने हो, बरु 2 दिन ढिला होस्, दलहरूसँग वार्ता गरेर कुरो मिलाएर शपथ खान छोडेर एउटा रिसोर्टमा गएर कटेजमा गएर शपथ खाँदाखेरि त्यो भित्र आनन्द आयो त तपाईँलाई?
त्यो रिसोर्ट सुन्नु न, म तपाईँलाई बताउँछु, म त होइन, म त मलाई तपाईँलाई सुन्नु न रोहित
आनन्द आयो? त्यसले त तपाईँलाई के के हानि गर्यो भन्नुहोस् त? तपाईँको व्यक्तिगत रूपमा राजनीति हानि गर्यो, प्रदेश प्रमुखको जागिरै चट भयो, एमाले भन्ने पार्टीलाई कति घाटा भयो,
सर, मेरो कारणले मेरो कारणले गर्दा प्रदेश प्रमुखको जागिर चैट भएको होइन। किन भन्नु न, किन भन्दा बताउँछु म त।
त होइन तपाईँकै कारण हो। त्यो शपथ नखाइदिएको के हो भनेर थाहा
ल सुन्नु न त, ल सुन्नु न, मलाई बताइदिनु त। ल ठिक छ, मेरो कारणले गर्दा भएको हो भने यो 12वटा तपाईँको राजदूतलाई तपाईँको कसरी उहाँको पदमुक्त भयो? यो सरकारले कसरी गर्यो? उहाँको के दोषी थियो? यो सरकारले निर्वाचन गराउन आएको हो कि शान्ति सुरक्षा काम गर्न आएको हो कि होइन, जेनजी आन्दोलनको के अरे बलमा स्थापित भएको सरकारको माइन्डेड के हो? देशमा सुशासन कायम गर्ने, निर्वाचन गराउने। तर तपाईँको 12वटा राजदूतको पदमुक्त गरे हो कि होइन? पछि सायद एसटी अर्डर आयो, एसटी अर्डर आएको हो नि त त्यो राजदूतहरूको नियुक्ति फिर्ता बोलाएकोमा।
ठिक छ, त्यसको बहस छुट्टै छ।
त्यसो भएको कारणले गर्दा म तपाईँलाई बताउँछु, मेरो कारणले गर्दा होइन। फेरि मलाई लाग्छ उहाँले पनि कहीँ रिट हाल्नुहुन्छ कि होइन, एउटा विषय उहाँको पर्सनल तपाईँको चाहिँ नि स्वायत्तताको विषय हो। म तपाईँलाई बताउँछु, म अहिलेसम्म यो प्रदेशमा 3 वर्ष भयो मैले निर्वाचनमा जितेर नेकपा एमालेको दलको नेता भएको। नेकपा एमालेकै सहयोगमा जसपाले को नेतृत्वमा सरकार बन्या हो। नेकपा एमालेको सहयोगमा सबभन्दा ठुलो दल हामी छौँ। तेस्रो ठुलो दललाई सुरुमै हामीले सरकारमा उहाँको नेतृत्वमा सरकार बनायौँ। त्यो अनुभव छ। उहाँले कहाँ शपथ खानुभएको छ मलाई थाहा छ। उहाँले शपथ कहाँ खानुभयो भने कार्यालयको अगाडिपट्टि एउटा चौर छ, चौरमा टेन्ट गारेर उहाँले शपथ खानुभएको थियो। ठिक छ। त्यसपछि बनेको सरकार तपाईँको मान्य सतीश सिंहको सरकार हो। जनमतको नेतृत्वमा नेकपा एमाले पनि बनाइदिएको सरकार हो। नेकपा एमाले सबैभन्दा ठुलो पार्टी, सबैभन्दा बेसी सदस्य सङ्ख्या भएको पार्टी, के अरे प्रदेशसभा सदस्य भएको पार्टी भनिसकेपछि उहाँको शपथ कहाँ हो म तपाईँलाई बताउँछु। उहाँको शपथ एउटा कवर्ड हलमा भएको छ, कवर्ड हलमा। ठिक छ। अब तपाईँले म भन्नुहुन्छ मान्य जितेन्द्र सोनलजीको शपथ ग्रहण कहाँ हो, कहाँ भयो भनिसकेपछि उहाँको शपथ तपाईँको प्रदेश प्रमुखजीको तपाईँको चाहिँ कोठा बस्ने जुन छ नि, प्रदेश प्रमुखजीको कोठा साँगुरो कोठा, राति 9-10 बजेतिर तपाईँको उहाँको कोठामा भयो है। शपथ फलानु ठाउँमा हुन्छ भनेर संविधानमा लेखेको छैन एक है, म तपाईँलाई यथार्थ बताउँछु। त्यस्तो लेखेको छ भने 3वटा मुख्यमन्त्रीको शपथ 3वटा फरक ठाउँमा कसरी भयो? 3वटा मुख्यमन्त्रीज्यूको शपथ तिनटै फरक ठाउँमा कसरी भयो भन्दाखेरि आज चौथो मुख्यमन्त्रीको शपथ हामी पनि त्यहीँ गर्न खोजेका थियौँ, तर त्यहाँको इन्भाइरोमेन्ट भएन, वातावरण भएन, होइन, कन्फ्रन्टेसनमा हामी गएनौँ शपथ खानको लागि।
यसमा यस्तो हुन्छ मुख्यमन्त्रीज्यू, तपाईँको व्यक्तिगत नैतिकता भन्ने कुरा चाहिँ संविधानको धारा, उपधारा, कानुनको दफा उपदफामा खोज्नु हुँदैन भनिन्छ क्या।
त्यो मेरोमा मात्रै म तपाईँलाई हो
त्यो सबभन्दा ठुलो कुरो व्यक्तिको आचरण नैतिकता सबैभन्दा माथि हुन्छ भनिन्छ।
अहिले के भइरहेछ ल एकछिनको लागि मानौँ न,
अब तपाईँको शपथमा के भयो? प्रदेश कार्यालय तोडफोड भयो, आगजनी भयो, मान्छे त्यति घाइते भए, पुलिस घाइते भए, तपाईँ मुख्यमन्त्री बन्दाखेरि अरूको शपथ हुँदाखेरि यो भएको भए यो पनि क्वेसन उठ्थ्यो होला नि त।
म गरौँ के त, म गरौँ के, मलाई बताइदिनु न। म फेरि पनि भन्छु, म निवेदन हालेर मुख्यमन्त्री भए होइन नि, म बाध्यात्मक मुख्यमन्त्री होइन, संविधानको धारा के अरे 167 को 3 अन्तर्गतको मुख्यमन्त्री हो नि म।
अनि के गरौँ भन्दाखेरि चाहिँ यो मुख्यमन्त्रीको कार्यालयदेखि प्रदेश प्रमुखको कार्यालयदेखि जलाएर तपाईँलाई मुख्यमन्त्री नबनी नहुने चाहिँ किन भयो भनेर प्रश्न उठ्दैन त?
एकछिन रोहितजी, फेरि भयो, फेरि यही चिज भयो के म तपाईँलाई के
जबकि तपाईँ आफै भन्दै हुनुहुन्छ कि मेरो दावा पनि थिएन, दाबी नै थिएन।
थिएन, संविधानको बाध्यात्मक मुख्यमन्त्री हो म। धारा 3 अन्तर्गतको मुख्यमन्त्री मेरो रहरको मुख्यमन्त्री हो त म? कसैको प्रेसरको मुख्यमन्त्री हो त म? होइन नि। संविधानको बाध्यात्मक तपाईँको इम्प्लिमेन्टेसनको कारणले म मुख्यमन्त्री भएको हो।
यो वातावरणलाई शान्त बनाएर गर्दा तपाईँलाई 24 घन्टामा किन, 24 घन्टामा किन तपाईँलाई के हुन्छ त्यसमा?
बताउँ, तपाईँले बताउनु भयो आज जसरी हजुर, म तपाईँलाई बताउँदैछु, आज जसरी हजुरले मसँग प्रश्न सोधिरहनु भएको छ, हिजो जितेन्द्र सोनल जुन दिन मुख्यमन्त्री नियुक्त हुनुभयो उहाँको पनि असंवैधानिक थियो भन्ने नेपाली कङ्ग्रेसको ठहर छ। त्यो कारणले गर्दा उहाँको अगाडि जुलुस भयो, नारा भयो। एकछिनको लागि म तपाईँलाई कुरा गर्छु, नेपाली कङ्ग्रेस नेकपा एमाले त्यहाँ धरना बस्दिएको भए, तोडफोड गरिदिएको भए त्यहाँ शपथ हुन्थ्यो? हुँदैन थियो। हामीले के भन्यौँ भने नेपाली कङ्ग्रेसलाई, नेपाली कङ्ग्रेसको दलको नेतालाई, अब यहाँ अवरोध नगरौँ, तपाईँलाई असन्तुष्टि छ भने न्यायिक पुनरावलोकनको लागि तपाईँको जानुहोस्। हो कि होइन? यही न हो नैतिकता। यो हो नैतिकता, यो होइन कि तपाईँको एउटा नियुक्त भइसकेको मुख्यमन्त्रीलाई शपथ नगराउन दिने। नैतिकता यसरी देखाएको हो नेकपा एमाले, नेकपा एमालेको दलले यसरी देखाएको हो।
तपाईँलाई 2 दिन ढिला हुँदा के हुन्थ्यो?
फेरि बताउँछु म तपाईँलाई,
प्रदेश प्रमुखलाई तपाईँले भन्नुभयो कि विपक्षीको कुरा सुन्नुभयो, हाम्रो चाहिँ नसुन्ने, त्यस कारणले उहाँलाई धम्क्याउनु भयो, घेरा हाल्नुभयो, जहाँ हुनुहुन्छ त्यहाँ गराउनुहोस् भयो।
नसुन्ने मलाई नियुक्ति किन दिनुभयो? म हो त्यही त वातावरण कस्तो भयो भने धम्काएरै पाउने भयो त, त्यहाँ धम्काएरै तपाईँको सबै चिज गराउने हुने वातावरण देखियो नि त। के हुन्छ भने
त्यसमा सरोज यादव र अरूमा के फरक भयो त?
त्यही त म फरक भन्दैछु, वातावरणै त्यस्तो धुम्लिसकेपछि नि, वातावरणै त्यस्तो भइसक्यो, सङ्लिने कसरी?
त्यो सङ्लिन किन दिनु भएन? तपाईँ मुख्यमन्त्री नबनिदिनु भएको भए, हतारमा नगर्नु भएको भए त्यत्रो तोडफोड हुँदैन थियो होला नि त।
त्यो एउटै मात्रै म तपाईँलाई बताउँछु। तपाईँ रोहितजी, तपाईँ कुन सवारी साधन युज गर्नुहुन्छ? बाइक युज गर्नुहुन्छ कि चार चक्का युज गर्नुहुन्छ? तपाईँ बाटोमा जानुहुन्छ नि, तपाईँ आफ्नै कारणले मात्रै दुर्घटनामा पर्नुहुन्न। कहिलेकाहीँ के हुन्छ भने तपाईँ आफ्नो राइट बाटोबाट जाँदा पनि तपाईँको के अरे रङ बाटोबाट आएर मान्छे तपाईँलाई ठोक्यो भने तपाईँ दुर्घटनामा पर्नुहुन्छ। म तपाईँलाई बताउँछु, म रङ बाटोबाट आएको होइन, म राइट बाटोबाट गएको हो। म राइट बाटोबाट जाँदैछु, संविधानको बाध्यतात्मक मुख्यमन्त्री छु। मलाई दुर्घटनामा कसरी पारियो भन्दाखेरि रङ बाटोबाट आएर ठोकेर उनीहरूले तपाईँको प्रदेश प्रमुखको कार्यालय घेरेर, तपाईँको तनाव गरेर, तोडफोड गरेर भइसकेपछि मलाई पनि के लाग्यो भने भोलि के हुन्छ होइन, भोलि तपाईँको चाहिँ नि इन्फर्मेसन के भन्छ भ्याकम क्रिएट हुन्छ। फेरि अवस्था कस्तो छ रोहितजी भन्दाखेरि जेनजी आन्दोलनपछि मुख्यमन्त्री कार्यालय तोडफोड भएको छ, के अरे मन्त्रालयहरू तोडफोड भएको छ, कार्यालय छैन कहीँ बस्ने होइन। यो अवस्थामा मुख्यमन्त्री परिवर्तन भएको छ। मुख्यमन्त्री परिवर्तन हुँदाखेरि उहाँहरूको स्पष्ट बहुमत छ। यो सरकार ढल्नुमा तपाईँको नेकपा एमाले नेपाली कङ्ग्रेसको हात पनि होइन, नेकपा माओवादी केन्द्रको अकर्मण्यता र आन्तरिक द्वन्द्वको कारणले गर्दा यो सरकार ढल्या हो। यो कहिले छलफल भएन, यो विषयवस्तु कहिले उठेन। हाम्रो कारणले गर्दा त्यो सरकार ढल्या हो त।
ए ठिक छ, एउटा त मुख्यमन्त्री नै बन्दै तपाईँको विवाद भइहाल्यो, अर्को तपाईँलाई व्यक्तिगत रूपमा लागेन जस्तो यस्तो मुख्यमन्त्री बन्दाखेरि मैले काम कसरी गर्न सक्छु, जबकि तपाईँको चाहिँ एमाले बाहेक सबै विपक्षमा छ, तपाईँले पनि 30 दिनभित्र त विश्वासको मत लिनै पर्छ, अनि त्यो 30 दिनभित्र विश्वासको मत आउँदैन भन्ने कुरा यसै निश्चित छ, यत्रो तोडफोड ओर्लेका छन् भनेपछि तपाईँले 30 दिनको लागि मुख्यमन्त्री बन्नलाई तपाईँले किन यस्तो गर्नुभयो भने मान्छे त्यो भनिरहेछन् के।
हामी त प्रतिपक्षमा बस्ने निर्णय गरिसकेका थियौँ। लिनै पर्छ त्यो आउनु। फेरि मलाई तपाईँले त्यही जो मान्छेले मेरो बारेमा यसो सोच्दैछ ती साथीहरूलाई, ती तपाईँको प्रदेशवासीहरूलाई, ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के गर्न भन्न चाहन्छु भने फेरि पनि त्यही शब्द उदाहरण चाहन्छु, त्यही वाक्य म दोहोऱ्याउन चाहन्छु।
रङ बाटोबाट आएर हाने।
रङ बाटोबाट मलाई आएर हाने, म राइट बाटोबाट जाँदैछु, मेरो दुर्घटना कसरी भयो भन्दाखेरि रङ बाटोबाट मान्छे आएर मलाई हानिसकेपछि म दुर्घटना भयो हो है। त्यसो भएको कारणले यसलाई यसरी नै बुझिदिन पनि।
यसलाई यसो भनौँ न त, पार्टी अध्यक्ष केपी ओलीजीले जसरी पनि सरोजजी मुख्यमन्त्री बनेर मलाई भेट्न आउनु भन्नुभयो होइन उहाँले, होइन?
हजुर, खैर त्यो त यस्तो छ, अब कसको श्रीमान श्रीमतीको झगडा हुन्छ, कसको तपाईँको पडोसीसँग झगडा हुन्छ, कसको के हुन्छ, त्यो कुनै त्यसको त्यसमा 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 कुनै सङ्केत छैन त्यसमा।
त्यो होइन, त्यो होइन, तपाईँ त्यहाँको दलको नेता, यहाँ दलको नेता, पार्टी अध्यक्षलाई नसोधी तपाईँले त्यो गर्नुभयो त? तपाईँले पार्टी अध्यक्षलाई नसोधी गर्नुभयो काम सबै,
ल म फेरि पनि भन्छु, म आज आएर भेट्या हो, म आज आएर म मेरो यो विषयमा कुरा, मेरो टेलिफोनमा कुरा हुँदाखेरि धारा 2 अन्तर्गत जाने बेला थियो, त्यो बेला मैले कुरा गरेका थिएँ र मैले उहाँसँग यसो सल्लाह गरेका थिएँ।
होइन सोधेर गर्नुभयो न? टेलिफोनमा नि कुरा भएन तपाईँ मुख्यमन्त्री हुँदा?
नेपाली कङ्ग्रेसले दलको नेतृत्व के अरे सरकारको नेतृत्व माग्दैछ, उहाँले गो अहेड भन्नुभएको थियो, भएकै हो उहाँले। मेरो पनि मन थियो होइन, मित्र हुनुहुन्थ्यो, साह्रै उहाँसँगै काम गरेका छौँ हामी, यो सरकारमा सँगै थियौँ, जनमत नेतृत्वको सरकारमा नेपाली कङ्ग्रेस र नेकपा एमाले सँगै थियो, राम्रो सहकार्य भएको थियो होइन। हाम्रो 3वटा प्रदेशमा हाम्रो सरकार थियो, 3वटा प्रदेशमा उहाँको सरकार थियो। यसो सरसर्ती हेर्दाखेरि 4वटा प्रदेशमा तपाईँको चाहिँ नि के भन्छन्
कङ्ग्रेसको सरकार छ।
काङ्ग्रेसको होइन, चारवटा प्रदेशमा काङ्ग्रेस ठुलो पार्टी हो, तीनवटा प्रदेशमा नेकपा एमाले ठुलो पार्टी हो। ठिकै छ, चारवटै प्रदेशमा तपाईँको चाहिँ सरकारको नेतृत्व उहाँलाई दिउँ त, तर हाम्रो कर्णालीमा हाम्रो दोस्रो पार्टी हो होइन, नेकपा एमाले त्यहाँ नेतृत्व दिएको छ। भनिसकेपछि हामी यहाँ ठुलो पार्टी हुँदा हुँदै पनि मधेस प्रदेशमा नेपाली कङ्ग्रेसको नेतृत्वमा जाउँ भनेर भनेकै हो त होइन। त्यसो कारणले गर्दा फेरि पनि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, भन्न चाहन्छु, म तपाईँको यो सञ्चार माध्यमबाट आम नेपाली जनता र प्रदेशवासीलाई भन्न चाहन्छु, म राइट वेबाट हिँडेको मान्छेलाई रङ वेबाट आएको तपाईँको ती दलहरूले, गठबन्धनका दलहरूले मलाई ठोकेको हो।
अब अर्को तपाईँका कारण सिङ्गो पार्टी नोक्सान भयो, पार्टीलाई एमालेलाई यत्रो जेनजी आन्दोलनमा यो अवस्थामा फेरि त्यही सत्ताको लुछाचुँडीले गर्दाखेरि पार्टी बदनाम भयो भने नि
कसरी नोक्सान, कसरी नोक्सान? यो यसरी त भन्न मिलेन नि, सोध्न पनि मिलेन हजुरलाई। म फेरि पनि भन्दछु, यो सरकार गिर्नुको, मान्य जितेन्द्र सोनलजीको सरकार ढल्नुको मुख्य कारण माओवादी केन्द्र हो, जनमत हो। जनमतले 13 सदस्य तपाईँको चाहिँ नि मान्यको हस्ताक्षर बुझाएको छ, के अरे माओवादी केन्द्रले तपाईँको 9 सदस्य मान्यको हस्ताक्षर बुझाएको छ होइन।
पार्टीलाई घाटा भयो कि भयो नि तपाईँले गर्दाखेरि?
होइन, बताउँदैछु त्यसपछि
त्यतातिर नजाउँ, अब भइसक्यो। पार्टीलाई नोक्सान भयो कि भएन एमालेलाई?
मेरो पार्टीलाई कसरी घाटा हुन्छ? मेरो पार्टीलाई त नेकपा एमालेलाई त नेकपा एमाले संवैधानिक सर्वोच्चतालाई मान्ने party, Nekapa UML rule of law मान्ने पार्टी, नेकपा एमाले संसदीय मर्यादालाई मान्ने पार्टी, नेकपा एमाले संसदीय मर्यादालाई मान्ने पार्टी भएको कारणले गर्दा संवैधानिक सर्वोच्चता अनुसार नेकपा एमाले धारा 3 अन्तर्गत सबैभन्दा ठुलो दलको नेताको हैसियतले मलाई मुख्यमन्त्री बनाएको हो र यो प्रदेशवासी जनता अहिले बुझिसकेको छ। म तपाईँलाई बताउँ, सुरुको दिनको अवस्था एउटा थियो, त्यसपछि यो चिजहरू तपाईँको बहसमा आयो, बिस्तारै सुन्दै जानुभयो नेपाली जनता, प्रदेशवासी जनताहरूले। सबैको अहिले चर्चाको विषय छ। अहिले तपाईँको हाम्रो देशको त करेन्ट न्युजै मधेस प्रदेश हो नि, हो कि होइन? यो सबै बुझ्दाखेरि तपाईँको अहिले बल्ल के थाहा पायो भने एहे यो त नेकपा एमाले आफैले माग्न गएको होइन, नेकपा एमाले कसैलाई पैरवी गर्न गएको होइन, नेकपा एमाले कसैसँग चाकरी गर्न गएको होइन, नेकपा एमाले कसैको कार्यालयमा गएर मलाई मुख्यमन्त्री बनाइदिनुहोस् भन्न गएको होइन। त्यसो कारणले गर्दा यो बाध्यात्मक मुख्यमन्त्री हो, संवैधानिक मुख्यमन्त्री हो। संविधानको बाध्यात्मक धाराको प्रयोग गर्दाखेरि तपाईँको यो मुख्यमन्त्री भन्ने आइछ।
प्रदेश प्रमुख तपाईँलाई बनाउन चाहनुहुन्न थियो
प्रदेश प्रमुखको मलाई धेरै जानकारी नै भएन।
होइन, चाहनुहुन्न थियो।
म जस्तै
पार्टी अध्यक्षसँग तपाईँको कुरै भएन भन्नुभयो।
म तपाईँलाई बताउँछु,
भनिसकेपछि अनि कसले बनायो त तपाईँलाई?
धारा संविधानले बनायो नि मलाई, संविधानले बनायो नि मलाई। नेपाल अधिराजको संविधानको के अरे 2072 को धारा 168 को धारा उपधारा 3 ले बनायो।
ठिक छ, अब सबै मैले अघि पनि भने संविधानका धारा उपधारा कहिलेकाहीँ फरक पनि हुन सक्ला होइन, फरक हुन सक्ला भनेको मतलब त्यसैमा मात्रै टेक्दाखेरि नोक्सानी पनि हुन सक्ला, भइ नै सक्यो।
कसरी फरक? यसको जिम्मेवार को हो त?
अब तपाईँ मुख्यमन्त्री भएका कारणले प्रदेशमा त्यत्रो आगजनी भयो, त्यसो जिम्मा लिनुहुन्छ त? अब नैतिक रूपमा लिनुहुन्छ होइन?
म लिन्छु, म नैतिक जिम्मा लिन्छु। म मुख्यमन्त्रीको कार्यभार सम्हालिसकेपछि म सुरक्षा निकायका साथीहरूसँग मैले परामर्श गरेको छु कि शान्तिपूर्ण आन्दोलनलाई नेपाल अधिराजको संविधानले छुट दिएको छ, गरोस् शान्तिपूर्ण धरना, शान्तिपूर्ण प्रदर्शन, शान्तिपूर्ण तपाईँको हजुर त्यो त गर्नु भएन नि, त्यो गर्नुभयो त भन्दैछु त।
कहाँ भयो त त्यो आगजनी भयो, तोडफोड भयो तपाईँको चाहिँ कारण चाहिँ तपाईँ हुनुभयो नि त।
हिजो त तपाईँको जितेन्द्र सोनल पनि तपाईँको चाहिँ नि जम्मा जम्मा उसँग तपाईँको चाहिँ नि जनमतसँग जम्मा जम्मी 11वटा सांसद थियो, 13जना सांसदको हस्ताक्षर बुझाइसकेपछि त्यहाँनिर नेकपा एमाले तोडफोड गर्थ्यो भने के हुन्थ्यो? नेपाली कङ्ग्रेसले त गर्यो, नारा जुलुस गर्यो, तोडफोड गरेन। तर नेकपा एमाले तोडफोड गरेको भए के हुन्थ्यो मलाई बताइदिनुहोस् त। त्यसो भए रिस्पोन्सिबिलिटी उहाँहरूले पनि निर्वाह गर्नु। जसरी तपाईँ के अरे लोकसभाको नेता मुख्यमन्त्री हुँदाखेरि, लोकसभाको पार्टीको एकजना तपाईँको प्रदेशसभाका सदस्य मुख्यमन्त्री हुँदाखेरि नेकपा एमाले जस्तै रिस्पोन्सिबिलिटी वहन गर्यो, उत्तरदायित्व वहन गर्यो, तपाईँको के भन्छन् गम्भीरता अपनायो, त्यसरी नै अरूले पनि अपनाउनुपर्छ, नेकपा एमालेसँग सिक्नुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँले अब कामको सुरुवात कसरी गर्नुहुन्छ त? अब
कामको सुरुवात मैले गरिसकेको छु। हिजो कार्यभार सम्हाल्ने बेलामा मैले प्रथम निर्णय के गरेको छु भने सङ्घीयता ल्याउनमा हाम्रो प्रदेशवासीको ठुलो योगदान हो। किन सबैभन्दा चर्को आन्दोलन, सबैभन्दा सफल आन्दोलनको रूपमा कहाँ भयो भन्दाखेरि
त्यो पनि गैर कानुनी निर्णय गर्नुभयो भन्दैछ, अदालतको आदेश विपरीत, दीर्घकालीन असर पर्ने निर्णय नगर्नु है भनेर अन्तरिम आदेश थियो, तपाईँले गरिदिनु भयो भन्दैछ, त्यस अगाडि नै गरेँ भन्ने तपाईँको दाबी छ होइन?
कुन, कसरी त कहिले अदालतको म कसरी हो दाबी भने त्यही हो, सत्यता नै त्यही हो, सत्य नै त्यही हो। म मधेस आन्दोलनको कारणले मधेस आन्दोलनको जगमा, मधेसमा भएको आन्दोलनको जगमा, त्यो बेला त मधेस थिएन, टेरोटेरीको कुरा गरेँ मैले, ती केन्द्रित जिल्लाहरूको जग आन्दोलनको जगमा नेपालमा हुन त अब आन्दोलन त सबै प्रदेशतिर भएको हो, पुरै देशभरि नै भयो संहिताको पक्षमा आन्दोलन, होइन होइन।
त्यो सङ्घीयताको त त्यहीँबाट आधारभूमि नै हो त्यो।
त्यसो भए कारणले आधारभूमि त्यो हो।
तर आधारभूमि चाहिँ हो, तर तपाईँलाई भनिसके कि तपाईँले सङ्घीयता खाइदिनु भयो, कमजोर बनाइदिनु भयो।
त त्यसो कसले मैले
पढ्नु भएको छैन त त्यत्रो नेताहरूको
केमा त्यो सत्य हो त? त्यो सत्य हो? म तपाईँलाई बताउँ, सङ्घीयता पछिल्लो दिनमा सङ्घीयतालाई सबैभन्दा राम्रो अभ्यासमा लैजाने, सङ्घीयतालाई सबैभन्दा सही अभ्यासमा लैजाने पार्टी नै नेकपा एमाले हो। सोध्नु न कसरी, म तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँलाई चित्त बुझ्छ।
कहाँ मधेस प्रदेशमा भन्नुभएको?
तपाईँको सञ्चार माध्यमबाट मधेस प्रदेशमा सबैभन्दा सही प्रयोग गर्ने रबर अन्सारी, माननीय रबर अन्सारी पूर्व मन्त्री नेकपा माओवादी केन्द्रको स्पिच सुन्नु पनि तपाईँले सदनको, उहाँले भन्नुभयो यो सरकार हामीले बनाएको होइन, केन्द्रले बनाएको, काठमाडौँले बनाएको हो, कुनै अदृश्य शक्तिले बनाएको हो। म तपाईँलाई बताउँ, नेकपा एमालेको संसदीय दलको नेता हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि, पहिलो प्रधानमन्त्री भइसकेपछि यहाँ हाम्रो पार्टी तपाईँको चाहिँ नि नेकपा एमाले र नेकपा माओवादी केन्द्र पछि नेकपामा रूपान्तरण भयो, झन्डै 2/3 बहुमत थियो। यहाँ केन्द्रमा हामी कुनै राजनीतिक दललाई नलिकन पनि 2/3 नजिकको सरकार त हाम्रो थियो नि केन्द्रमा। सामान्य प्रधानमन्त्री हुँदाखेरि, सामान्य प्रधानमन्त्री केपी शर्मा ओली पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि याद गर्नुभएको छ। तर पनि के गर्नुभयो भन्दाखेरि मधेसको एउटा महत्त्वपूर्ण पार्टी, त्यो बेलामा जनताको अभिमतबाट के अरे स्थापित भएको पार्टी जसपालाई केन्द्रीय सरकारमा लियो। जसपालाई केन्द्रीय सरकारमा लियो, तर नेकपा एमालेलाई प्रदेश सरकारमा लिनुपर्छ, नभए तपाईँलाई यहाँ बस्न दिन्न भन्ने प्रस्ताव राख्नु भएन। याद गर्नु होला यो उदाहरण। केन्द्रमा जसपाको सरकार छ, नेकपा एमालेको सरकार छ, होइन नेकपा माओवादी केन्द्रको संयुक्त सरकार छ। त्यो बेलामा त नेकपा माओवादी केन्द्र नेकपा एमाले त नेकपा भइसकेको थियो। यहाँ केन्द्रमा जसपा सरकारमा छ, प्रदेशमा हामी छैनौँ। त्यो के थियो भने प्रदेशमा सङ्घीयता आइसकेपछि त प्रदेशको आफ्नो आवश्यकता हुन्छ नि। 3.5 वर्षसम्म सामान्य केपी शर्मा ओलीजीको सरकार नढल्दा सम्मको कुरा गर्दैछु, सङ्घीयताको राम्रो प्रयोग भयो।
म
म तपाईँलाई बताउँछु, त्यसपछि भयो के भन्दाखेरि जब सामान्य केपी शर्मा ओलीजीको सरकार ढल्यो, मान्य शेरबहादुरजी के भन्छ प्रधानमन्त्री हुनुभयो, त्यसपछि नेपाली कङ्ग्रेस जानै पर्छ भन्नुभयो। त्यो सरकार त के अरे नगएको पनि हुन्थ्यो नि। केन्द्रमा जे जे समीकरण भयो, जुन जुन दलको सरकार बन्यो प्रदेशमा पनि त्यही त्यही दलको सरकार बन्यो। हाम्रो दलको प्रधानमन्त्री नेकपा एमाले पार्टीको प्रधानमन्त्री हुँदा त्यो अभ्यास थिएन। त्यसो भए कारणले गर्दा
त्यो अब म त्यतातिर जान चाहन्न। जसपालाई त्यो बेलामा किन उहाँले लिनुभयो, उहाँले के गर्न खोज्नु भएको थियो, पछि किन बिग्रियो भन्ने कुरो धेरै धेरै बहस पनि गरिएको छ।
यो सत्य हो नि, यो सत्य हो कि होइन?
त्यहाँले उहाँलाई 2/3 एउटा बनाउनु थियो, 2/3 पुर्याएपछि के के गर्छु भन्ने थियो, त्यो भरे उहाँको त्यो सब सपना पुरा गर्न सकेन।
त्यो सत्य हो कि होइन? यो सत्य त हो नि।
तपाईँले आफ्नो प्रदेशलाई मात्रै हेरेर गर्दा त्यो सत्य हो, त्यसमा त्यो त तथ्य नै हो नि, त्यसमा कुरै भएन।
हो त।
अब तपाईँले कार्यभार सम्हाल्नुभयो, अब के गर्नुहुन्छ त? सबै सारा विपक्षमा छ,
म तपाईँलाई बताउँ, म त
यो बेकार बने भन्ने पनि लाग्दैन यत्रो मान्छेहरू विरोधमा हुँदा।
होइन, मलाई तपाईँको चाहिँ नि प्रदेश सभामा म गइसकेपछि एकदम तपाईँलाई बताउँ, म चुनाव उठेको थिएन, म टिकट नलिई गएको हो, म चुनाव उठ्दिनँ भनेर मेरो पार्टी अध्यक्षले पार्टीको निर्णय मान्नुपर्छ भनेर म तपाईँको चाहिँ नि पछि यहाँबाट टिकट काट जनकपुर पठाइसकेपछि नामै लेखेर पठाएको थियो टिकट। म तपाईँको चाहिँ नि टिकट म आफ्नो क्षेत्रबाट पनि चुनाव उठ्या होइन, गठबन्धन हो अर्को क्षेत्र।
तपाईँ सङ्घमा माग्नुहुन्थ्यो, प्रदेशमा उठ्दिनँ भन्नुभएको कारण धम्क्याएको भन्नु न त्यो त।
म हो सुन्नु न, अब आफ्नो उद्देश्य हुन्छ नि त मान्छेको। म तपाईँको चाहिँ नि पछि पार्टीको निर्णय भनेर अर्को निर्वाचन क्षेत्रमा गएर चुनाव उठेर जितेको मान्छे हो है। त्यसो कारणले गर्दा मैले के देखेँ
जस अहिले जे परिवेश, म अन्तिमतिर छु कि तपाईँलाई अन्तमा जानु छ, जे परिवेशमा तपाईँ मुख्यमन्त्री बन्नुभयो अलिकति आत्मग्लानी छैन है तपाईँलाई?
होइन, ग्लानी कसरी हुन्छ मलाई? ग्लानी र म होइन, ग्लानी र नैतिक प्रश्न ती दलहरूलाई हुनु पर्यो जो अहिले वैधानिक मुख्यमन्त्रीको विपक्षमा न्यायिक पुनरावलोकनमा पनि गइसकेका छ।
फेरि त्यो संविधानको धारातिर नजानु नि सर, व्यक्तिगत कुरा हुँदैन।
उहाँहरूलाई न कानुनमाथि विश्वास छ, न सर्वोच्च अदालतमाथि विश्वास छ। विश्वास भएको भए त तपाईँ थुप्रै उदाहरण हेर्नु न, कोशीमा के भयो? कोशीमा धारा 3 अन्तर्गत बनेको सरकारको विरुद्धमा त्यहाँ तोडफोड भयो कोशी प्रदेशमा? भएन नि। न्यायिक पुनरावलोकनको लागि गयो, त्यसको नजिर छँदैछ।
तपाईँको चाहिँ नि गण्डकी प्रदेशमा धारा 3 अन्तर्गत बनेको सरकारको विरुद्धमा त्यहाँ तोडफोड भयो? भएन नि। न्यायिक पुनरावलोकनको लागि सर्वोच्च अदालतमा गयो, सर्वोच्च अदालतको नर्जी छँदैछ। त्यसो भए कारणले गर्दा मधेसमा धारा 3 अन्तर्गत बनेको सरकारको विरुद्धमा त्यहाँ तोडफोड गर्नुपर्छ, त्यो सार्वजनिक सम्पत्ति नासो गर्नुपर्छ, तपाईँको प्रदेश सरकारको मन्त्री परिषद कार्यालयमा तपाईँको चाहिँ तोडफोड गरेर त्यहाँको कर्मचारीलाई कुटपिट गर्नुपर्छ, राष्ट्रिय झन्डा फाल्नुपर्छ। मसँग समस्या छ भने मसँग डिबेट गर्न आएको भए हुन्थ्यो नि।
तपाईँलाई कतै इतिहासमा अलिक कलङ्कित भएँ म भन्ने लाग्दैन?
फेरि भन्नुहुन्छ कलङ्क कसरी भयो?
अलिक लाग्दैन है?
म कलङ्कको पात्र हो, म संविधानको पात्र हो, म संविधानको पात्र हो, म संविधानको उपजको कारणले म तपाईँको चाहिँ नि त्यसो भए संविधानको अपनत्व नलिनु नि त।
मेरा कारण त्यत्रो भयो।
उहाँहरू जो जो दलहरू तपाईँको चाहिँ नि कहिलेकाहीँ संविधानको अपनत्व लिनुहुन्छ नि, यो संविधान हाम्रो कारणले गर्दा आयो, नेकपा एमाले तपाईँको चाहिँ नि सहकार्यको के अरे दस्तावेज हो यो, होइन? अन्य दलहरू पनि भन्छ।
तपाईँ अहिले मुख्यमन्त्री त्यसरी नबनेको भए प्रदेशै रहँदैन थियो त, सरकारै बन्दैन थियो त, बन्द होला नि त।
कुन फेरि भन्नुहुन्छ यो त कानुन
तपाईँले 2-4 दिन किन पर्खिनु भएन भन्ने आम क्वेसन छ के?
के को लागि भने, के को लागि?
वातावरण सङ्लिन दिनलाई, तोडफोड हुन नदिनलाई, कम्तीमा
भत्तेरिका रोहित सर खाउँ
प्रदेश प्रमुखकोमा गएर उहीँ गएर राम्रो वातावरणमा चाहिँ शपथ लिनका लागि भने होला नि त।
एउटा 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 भनाइ छ, एउटा भनाइ छ क्या, प्रदेश प्रमुखज्यूलाई कस्तो पर्यो, म यसो उहाँको साइकोलोजी हेरेँ, खाउँ कान्छा बाबुको के अरे दिनभरिको शिकार नखाउँ अनुहार।
हेर्नु त बाटा बाटामा राति राति दिनभरिको शिकार कान्छा बाबुको अनुहार भन्छ।
अब भन्नु कसरी, नियुक्ति किन ढिलो गरिस् भनेर कराइरहेछ गेटमा, छिटो नियुक्ति गर, धारा 3 अन्तर्गत नियुक्ति हुँदैछ, मतलब के अरे धामी पनि आफै झाँक्री पनि आफै खालको वातावरण त्यहाँ बनेको छ मध्य प्रदेशमा।
अब तपाईँ काम कसरी गर्नुहुन्छ त?
म तपाईँको चाहिँ नि मैले विपक्षमा छ, कसरी छिर्न दिँदैन, कसरी छिर्न दिँदैन मलाई, म तपाईँलाई बताउँदैछु।
सबै विपक्षमा छन्, छिर्नै दिँदैन तपाईँलाई, देला नि त, काम गर्न सक्नुहुन्छ त?
अब जसलाई लोकतन्त्रप्रति विश्वास छैन, जसलाई सङ्घीयताप्रति विश्वास छैन, जसलाई तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति विश्वास छैन, ती मान्छेहरूसँग मेरो सहकार्य हुँदैन। एउटा चिज अब याद गर्नु होला,
भनेको तपाईँका विरोधीसँग हुँदैन?
विरोधी भने होइन मैले, लोकतन्त्रमाथि नै विश्वास छैन, सङ्घीयताको यत्रो ठुलो वकालत गर्ने दलहरू अहिले सङ्घीयताको विरुद्धमा छ।
ठिक
जो आफूलाई सङ्घीयताको हिमायती दल भन्छ नि है, त्यो दलहरूले सङ्घीयताको विरुद्ध
ठिक छ, दलहरूसँग वार्ता कसरी अगाडि बढाउनुहुन्छ अब?
मैले बढाइसकेको
ए
छु। अब यो न्यायिक पुनरावलोकन छ, दलहरूको नेताहरूको तर्फबाट के आएको छ भने यो हेरौँ, अब दिइसक्यो त्यहाँ हेरौँ, त्यसपछि बसौँला भन्ने छ।
30 दिनभित्र के गर्नुहुन्छ?
30 दिनभित्र काम गर्छु। संविधानले दिए के अरे संविधानले जे भनेको छ तपाईँको चाहिँ नि अरू बाँकी, जस्तो कि अहिले तपाईँको अहिलेको मुख्यमन्त्री त सर्वोच्च अदालतले मलाई स्वीकार्य हो नि, नभए त्यही दिन स्टे अर्डर आउँथ्यो नि, स्टे अर्डर आएको हो त होइन नि, तपाईँको चाहिँ कारण देखाउ आदेश हो।
विश्वासको मत
आखिर हटिसक्थ्यौँ, सर्वोच्च अदालतको सम्मान गर्थेँ।
त्यो आएको भए त तपाईँ के हटिसक्नुहुन्थ्यो कि रहनुहुन्थ्यो नि?
म फेरि म तपाईँलाई बताउँछु, यी दलहरू जसो त्यो आन्दोलन गरेको छ नि अहिले हेर्नु होला, नेपाली कङ्ग्रेसले त अब के भन्छ सर्वोच्च अदालतको निर्णयको विरुद्धमा जाँदैन है, केही म्याच्योर्ड दल छ, उहाँको राम्रो लगानी छ, संविधान ल्याउन उहाँको राम्रो भूमिका छ। तर जुन दलले यो संविधानमा आफ्नो स्वामित्व खोजिरहनु भएको छ नि, हेर्नु होला, म तपाईँलाई बताउँदैछु, सर्वोच्च अदालतको निर्णय उहाँहरूको पक्षमा आयो भने उहाँहरूले मान्ला, नभए सर्वोच्च अदालतको निर्णय यदि उहाँहरूको विपक्षमा आयो भने कुनै दिन यो केपी ओलीको सर्वोच्च अदालत मुर्दाबाद भन्न बेर लाउँदैन।
एकदम अन्तिममा छु, पार्टी अध्यक्षलाई भेट्नुभयो होइन, के कुरा भयो?
भेटेँ मैले, सबै चिज ब्रिफ गरेँ, सदनको तपाईँको रेकर्ड देखाएँ, उहाँले पनि चासो व्यक्त गर्नुभयो, के गरे आयो भनेर भन्नुभयो। मैले केही गरेकै छैन मैले भने, अब टेलिफोनमा कसरी सम्झाउनु, म हिजो कार्यभार सम्हारेँ, उहाँलाई धेरै ठुलो चिन्ता भयो, कार्यालयहरू किन तोडफोड भइरहेछ, किन आन्दोलन भइरहेछ, किन तपाईँको आगजनी भयो, किन तपाईँको चाहिँ नि राष्ट्रिय झन्डा फालियो होइन, यो उहाँको चिन्ता भइसकेपछि मैले उहाँलाई हिजो भने, अध्यक्षज्यू म भोलि बिहानको फ्लाइटले आउँछु, यो सविस्तार तपाईँलाई सुनाउँछु। मैले उहाँलाई सुनाएँ, उहाँलाई मैले रेकर्ड देखाएँ, सबै चिज देखाएँ, उहाँलाई चित्त बुझ्यो। नेकपा एमालेको दलको नेता म सरोज यादव, उहाँको कार्यकर्ता, तपाईँको चाहिँ नि होइन, अगाडि त के भन्नु, अब अगाडि त उहाँले नभन्दा पनि कानुन अनुसार अगाडि बढ्ने कुरा।
अगाडि बढ्नुहोस् भन्नु उहाँले।
तर उहाँलाई एउटा के भयो भने बाहिर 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 जुन तपाईँको प्रचार गरिएको थियो, मिडियामा जो तपाईँको अनर्गल प्रचार गरिएको थियो, यो सबै चिजबाट उहाँ चाहिँ सन्तुष्ट हुनुभयो।
अध्यक्षको साथ सहयोग चाहिन्छ नि त।
ए भन्नुभयो, ल ठिक छ, म पनि गरौँला कुरा दलहरूसँग, म पनि छलफल गर्छु। किन भन्दाखेरि नेकपा एमालेको पनि लगानी छ अन्य दलहरूमा। कसरी भन्दाखेरि जसपालाई कहिलेकाहीँ कहिले एक बेला तपाईँको म सरकार बनाउन सहयोग गरे हो, जनमतलाई एक बेला सरकार बनाउन सहयोग गरे हो। नेपाली कङ्ग्रेसलाई अस्ति भर्खरै के अरे एमालेको सहयोगमा मुख्यमन्त्री बनाउन के अरे सरकारको नेतृत्व गर्न सहयोग गरे हो। त्यसो भएको कारणले गर्दा ती दलहरूसँग न्यायको आधारमा कुरा हुन्छ।
सन्तुष्ट हुनुभयो उहाँ अध्यक्ष?
हुनुभयो।
तपाईँ हुनुभएकोमा खुसी हुनुहुन्छ?
खुसी त अब बाध्यात्मक परिस्थिति हो। उहाँले मलाई नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाऊ भन्नुभएको थियो, त्यो परिवेश भएन होइन, कसरी सरकार खस्यो होइन, मलाई यो चिज थाहा भएको भए एउटा अर्कै परिस्थिति बन्थ्यो नि त। सरकार त बनेको सरकार
सूचना दिनु भएन छ अध्यक्षलाई बेलैमा होइन? त्यसो भए
दिएको छु मैले। अहिलेको यो सूचना होइन नि त, अगाडिको सूचना मैले दिएको छु त। सतीश सिंहको सरकार, मान्य सतीश सिंहको सरकारको बेला जब तपाईँको जनमतको नेतृत्वमा सरकार छ, जनमत आफैले विश्वासको मत फिर्ता लियो, नेपाली कङ्ग्रेसले विश्वासको मत।
तपाईँ यति अन्तिममा चाहिँ यति ढुक्कका साथ भन्नुहुन्छ, नेकपा अहिलेको यो जे घटना भयो, जसको जे जे गल्ती छ भोलि थाहा हुँदै गइहाल्छ, नेकपा एमाले पार्टीलाई मधेस प्रदेशमा त्यहाँका ती कार्यकर्ता नेताहरूलाई चाहिँ जनता सामु जानका लागि मुख छोपेर जानुपर्ने अवस्था छ कि छैन? यो घटनाले त्यो कारक चाहिँ सरोज यादव हुन सक्छ कि सक्दैन भोलि?
कुनै पनि ह्युमिलेसन फिल छैन, हुँदैन पनि। म त्यस्तो मान्छे पनि होइन। मेरो दललाई
यो किन भन्दैछु भने तपाईँ मुख्यमन्त्री हुँदाखेरि तपाईँकै पार्टीका प्रदेश सांसदहरूले पनि विरोध गरेको सुनेको छु कि मैले,
रोहितजी एकैछिन म तपाईँलाई बताउँछु, विरोध गरे होइन, उहाँको इच्छा थियो धारा 2 मा जानलाई, मेरो पनि इच्छा थियो, मेरो पनि इच्छा के थियो सुन्नु न, त्यही त म पनि भन्दैछु त।
तपाईँकै पार्टीको भनेको मैले।
मलाई प्रदेश प्रमुखज्यूले दलको नेताको हैसियतले बोलाइसकेपछि धारा 2 मा जान मिल्छ भने धारा 2 मा लानुहोस्, धारा 3 मा जान मिल्छ भने धारा 3 मा लानुहोस् भनेर त मैले अप्सन सहितको प्रस्ताव राखेकै हो त। त्यही मेरै प्रदेशका सांसद केहीले, मेरै दलको सांसद त्यही भनेको छ नि, धारा 2 मा लगेको भए हुन्थ्यो भनेको त सही कुरा भने हो। उहाँले नजानेर भने हो। अब उहाँले जाने, उहाँले भनेर जाने होइन नि त धारा 3 मा।
अच्छा, दलभित्र पनि तपाईँलाई समर्थन छैन, विपक्षीको छैन, जनताको छैन।
फेरि नेकपा एमाले अरू दल जस्तो होइन। नेकपा, म तपाईँलाई बताउँदछु, नेकपा एमाले यति अनुशासित पार्टी हो, मधेस प्रदेश सभामा नेकपा एमाले यति व्यवस्थित पार्टी हो होइन। मनको कुरा राख्यो। हुन त अब यो अपवादकै रूपमा तपाईँले भने एउटा मान्यजीले बोल्नु भएको छ, एउटा मान्यजीले 23मा एकजना मान्यजीले बोल्नु भएको छ। हामी त्यो दलको निर्णय बैठकमा छलफल गर्छौँ, यो विषय किन बोल्नु भन्दाखेरि यो त धारा अन्तर्गत हामीले बनाएको सरकार त होइन।
सरोज यादव त फेरि मधेस प्रदेशको त यहाँको केपी ओली भन्छन्, तपाईँको अगाडि त्यति धेरै बोल्न पनि नसक्लान्।
होइन त्यो होइन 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 त्यस्तो त नभन्नु न।
खैर त्यो भाष्य छ के सरोज यादव चाहिँ यहाँको केपी ओली हो मधेस प्रदेशमा।
केपी होइन, कुन सेन्समा भने होला। हाम्रो श्रद्धेय अध्यक्ष केन्द्रको संसदीय दलमा सङ्घीय सदनमा उहाँ होइन होइन कडा भन्दा पनि उहाँ मेरो कुरा सुन्नु, सङ्घीय सदनमा दलको नेता हाम्रो राष्ट्रिय अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, प्रदेशको सदनमा दलको नेता म छु, त्यो सेन्समा भने होला, त्यो सेन्समा भने होला।
कडा क्या कडा, विपक्षीलाई देखि नसक्ने, आफै भित्रकालाई देखि नसक्ने, आनी बानी पनि मिल्छ अलिअलि, मिल्दैन है
होइन मिल्दैन मिल्दैन। मेरो त तपाईँको चाहिँ नि म अनुयायी हो, मलाई गर्व छ, म केपी ओलीको कार्यकर्ता छु है, म केपी ओलीको शिष्य छु, म तपाईँको चाहिँ नि उहाँसँग धेरै प्रभावित छु। उहाँको एउटा विषय जुन छ नि, म मधेसको मान्छे, म मधेसको मान्छे, मधेस प्रदेशको मान्छे, म यादव थर भएको मान्छे, त्यहाँ यादवहरूको बाहुल्यता छ। मलाई एउटा चिजमा गर्व छ, केपी ओलीको स्कुलिङमा राष्ट्रप्रति असाध्य प्रेम गर्ने तपाईँको चाहिँ नि पाठ मलाई सिकाएको हो।
त्यो त अहिले भन्न पनि पर्यो,
राष्ट्रियतामाथि कुनै पनि आघात आयो भने म साँच्चै केपी ओली हाम्रो श्रद्धेय अध्यक्षको जस्तै मेरो राष्ट्रप्रतिको आघातमा कुनै तपाईँको कटौती हुँदैन
हुँदैन। अब चाहिँ साँच्चै नै अन्तिममा जाँदा जाँदै सोधिहाल्नु पऱ्यो, महाधिवेशन नजिक भएकोले अबको महाधिवेशनपछि केपी ओलीजी नै अध्यक्ष हो?
हो। अबको महाधिवेशन पछि होइन, महाधिवेशनमा
महाधिवेशन पछि त हो, महाधिवेशन सकिएपछि हुने त हो।
महाधिवेशनमा केपी ओली नै अध्यक्ष हो।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद। तपाईँको कार्यकाल सफल होस्, शुभकामना, बधाई पनि छ।
हस्, thank you, नमस्ते।
हस्, आज हामीले मधेस प्रदेशका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नवनियुक्त मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादव। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।